बाई। मैले यो बनाइसकेँ। मेरो खाना पाक्यो। खाना यतापट्टि छ फेरि, गाडीसम्म बसेर पढ है। यिनीहरू चाहिँ टिप देखाऊ गाडी तिम्रो।
साथीहरू, स्वागत छ हजुरहरू है हाम्रो युट्युब च्यानलमा।
आज चाहिँ कान्छीहरू घर जाँदैछ गाउँ। आऊ आऊ, ट्याक्सी आइसक्यो। Bye bye. ल, यो लगाउने हो चप्पल। ल, तिमी जानु पर्दैन है। ल, म यो लग्छु, देऊ, जानु पर्दैन। तिमीहरू त्यो बे भयो भने, बेको ऊ भयो भने त आउने होला नि त, होइन? ल ल। आज फेरि सुन्ने हुन्छ। यो फुलको चाहिँ के हातमै बोकेर हिँड्ने हो र? हाँसो नि, फुल चाहिँ हातमै बोकेर हिँड्ने हो र? यहाँ हाल्न तेरो यसमा, यसमा। अनि यो यतिको त बिर्सिन्छ। न ट्याक्सी। अह।
अनि यहाँ त आइसक्यो भन्छ त।
उयो हो कि?
पारिजात भनेर अर्कै हो, उता तल्लोपट्टि गयो क्या फेरि। बिहानै त पुगेर आउनुभयो।
बाई गरिदियो मम्मी ड्याडीलाई।
साइली छोरी, कान्छी छोरी, छोटा ज्वाइँ, कान्छा ज्वाइँ, अनि
हजुर। कान्छीहरू गाउँ जाने गाडी कुरेको के बा? कान्छीहरू गाउँ जाने गाडी, हजुर, गाडी कुरेको के? बाई। बाइक हेरेर जाऊ, गाडी हेरेर जाऊ है, गाडी हेरेर। यो ठाउँमा त गाडी डर लाग्छ कि। ट्याक्सीमा गएर उताबाट माइक्रोमा जाने हो उनीहरू। हजुर। होइन, साइली त कामले जान लागेको, भरे अहिले आउँछ।
नानी कुन चाहिँ?
कान्छी। म त ठुलो भयो नि, ठुलो भयो, ठुली। Bye bye. गयो उनीहरू।
बाई दादा आएको छैन?
आएको छैन। ल, बाई बाई बा। है, भित्र जान्छु। साथीहरू, म पसल पुगिसकेँ। अब पसल पुगेँ। अस्तिको त्यो कपडाहरू निकालिराखेको थियो, तिनीहरू मिलाउँछु अनि पुसपास गर्छु। अलिकति 2 दिन जति, 3 दिन जति भएको थियो कि राम्ररी सफा नगरेको, किनभने म अलिक बिजी भएँ। अनि त्यसपछि अचेल अलिक ढिलो खोलिरहेको थियो, छिटो जाने भइरहेको थियो। अनि अघिल्लो महिना काम आएकोहरू पनि मैले राम्ररी गरेको थिएन, बेको कामहरू थियो। अनि त्यो पनि अब काम गर्नुपर्ने छ। अनि त्यसमा यिनीहरू चाहिँ टिपेर राख्नु लागेको अहिले म। अब फेरि अहिले पनि यति राम्ररी पटाएर राख्नु चाहिँ भ्याउँदैन भनौँ कि के भन्ने, कति भ्याउँदैन भन्ने भन्नुलाई चाहिँ त्यही पनि यत्तिकै राखिदिन्छु। कुनै दिन फुर्सदमा मिलाउँछु म यिनीहरू चाहिँ। फुर्सद त त्यस्तै हो, टाइम मिलाउनुपर्छ। यस्तो। यो पनि म यत्तिकै खाँदिन्छु अहिले चाहिँ। ओहो, यत्तिकैमा त डल्लो डल्लो पारेर राखिदिएँ। अब कुनै दिन मिलाउँछु। अब आज चाहिँ मिलाउनु भ्याउँदिनँ। मुनि पनि यतापट्टि छ फेरि यस्तो गरेर यो नेटको थानहरू छ यता चाहिँ। सोच्दैछु यता मिलाइदिन्छु म, किनभने ठाउँ धेरै रोकियो, ठाउँै छैन क्या। मेन कुरा चाहिँ यहाँ पसल सानो भयो। सबै म यही भित्र राखिदिन्छु। आफूलाई चाहिने बेला मात्रै निकाल्छु।
अट्यो, धेरै अट्यो। यस्तो यस्तो कलरहरू छ, यस्तो कलर। यो ग्रिन। ल, यिनीहरू ठिक्क भयो नि त, यता ठाउँ रोकेन नि त, यता भयो। मैले साफसफाइ सबै सकिसकेँ अनि चिया बनाएँ। धेरै थकै लाग्यो कि बेसरी कुनाकानी पनि सबै गरेँ, सरी, सबै गरेँ। अनि त्यसपछि लुगाहरू पनि त्यतिकै पटाउनु त पटाएन, त्यतिकै राखिदिएँ, पछि गर्छु। अनि चिया बनाएर खाँदैछु अहिले। अलिक भोक पनि लाग्यो, थकै पनि लाग्यो। अनि आज चाहिँ मैले घरबाट खाना ल्याएन, तरकारी लिएर आएको छु। अनि म खाना यहीँ बनाउँदैछु। आज फर्स्ट टाइम त्यो भाँडामा बनाउँदैछु, सानो भाँडामा। अब पाक्छ कि पाक्दैन थाहा छैन, हेर्नु पर्ला अहिले। मेरो खाना चाहिँ यहाँ बन्दैछ। सानो राइस कुकर हो यो, मेरो बहिनीले मलाई गिफ्ट दिएको यो चाहिँ। हामीले दराजबाटै अर्डर गरेको यो पनि। अनि यसमा खाना पाक्दैछ, फर्स्टचोटि पकाउँदैछु है, कतिको पाक्छ हेरौँ। अनि अरू के हो, अरू सबै सफा गरिसकेँ मैले। अनि सानो मोबाइल चार्ज हुँदैछ। यो यसमा स्पिकरमा लगाउँछु क्या मैले, जस्तो के के हेर्ने छ भने भन्छ, गीत सुन्ने छ भने। अनि आज यो ड्रेस लगाइदिएको छु डमीलाई, एकछिनपछि देखाउँछु म डिटेलमा यो।
यो मोबाइल।
त्यो हिमालीले गाली गरेर नबेच्नु भनेको।
यो हाम्रो पाटन, ललितपुरको पाटन टेम्पल, पाटन दरबार स्क्वायर, कृष्ण मन्दिर। यहाँ चाहिँ कृष्ण जन्माष्टमीमा ठुलो मेला लाग्छ। यहाँभित्र चाहिँ, यो भित्र चाहिँ के छ?
म्युजियम।
म्युजियम छ। यहाँभित्र चाहिँ पाटन म्युजियम छ।
थुप्रै मठ मन्दिरहरू छन् अरू।
यहाँ हाम्रो उपमाले, यहाँ चाहिँ उपमाले चाहिँ
कमेन्ट्री गरिराख्नु भएको छ।
हो। ललितपुर पाटन, ए ललितपुर दरबार, यो ललितपुरको पाटन दरबार स्क्वायर, भक्तपुरको भक्तपुर दरबार स्क्वायर र काठमाडौँ दरबार स्क्वायर तिनैवटा एउटै जस्तो छ, किनकि पुरानो हाम्रो राजाहरूले सबै एउटै जस्तो बनाउनु खोज्थ्यो अरे, त्यही भएर।
पाटन दरबार स्क्वायर।
ल बाई बाई।
जति मिलाएर राख्दा पनि नहुने, एक एकछिनमा झिकिहाल्नुपर्छ। अनि यो मसिनो त्यस्तै छ यहाँ, जति सफा गरेर राख्दा पनि नहुने क्या। यहाँ चाहिँ अनि त्यो के हतार हुन्छ नि, त्यत्तिकै होस् भनेर छिटो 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 झिक्यो। अनि यो पनि काम लाग्ने चिज हो बेला बेलामा। मेरो मोबाइलको स्ट्यान्ड अनि मेरो स्पिकर भयो यहाँ। मोबाइल ठ्याक्कै यहाँ मोबाइल राख्छु म। अब चाहिँ म ब्लाउजहरूको झुम्काहरू लटकनहरू बनाउँछु अनि फिनिसिङ यिनीहरूको सिधाएर ठ्याक्कै गरेर राख्छु म। यो चाहिँ अब लटकन बनाएर यो लुगा खोज्दा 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 बल्ल भेटाएँ। यो झुम्काको लागि छुट्टै राखिरहेको थिएँ मैले पहिल्यै, ब्लाउज सिलाएको थियो अनि त्यसपछि झुम्काको लागि चाहिँ यस्तो टुक्राहरू राखेको थिएँ, नभेटेर बल्ल बल्ल भेटाएँ यो।
अब चाहिँ म पहिला यसको तिन जोरको तिनवटा ब्लाउजको बनाउँछु, अनि त्यसपछि बल्ल फेरि अर्को काम गर्छु। मैले यो बनाइसकेँ तिनवटा ब्लाउजको। कति हल्ला गरेको मान्छेहरू बाहिर। मेरो खाना पाक्यो, खाना त पाक्यो तर सबै चामल टुक्रा टुक्रा भएर मुनि डढेर खतम भयो नि। यस्तो हुँदो रहेछ नि। यो त कनिकाको भात बनेको हो कि के हो, सग्लो चामलको भात हो कि कनिकाको भात हो, यस्तो पो हुँदो रहेछ त। त्यही पनि ठिकै छ, के गर्ने अब, यही खानु पऱ्यो आज। अब म खाना खान्छु अनि त्यसपछि ब्लाउजको झुम्काहरू त बनाइसकेँ मैले, अब खाना खान्छु। मैले यो आज कम्प्लिट गरेँ। यो यसको यो यहाँ छ, तर स्कर्ट यो हो। अनि यो एकछिन एकछिन गरिरहेको छु, गर्नु त मैले एक हप्ता बढी भइसक्यो यसलाई गरेको, यसको काम सुरु गरेको। अनि यसमा चाहिँ मैले लटकन यस्तो खालको बनाएको छु। स्कर्ट भयो, यो भयो। अब यसलाई आइरन गर्छु, त्यसपछि अर्को पनि देखाउँछु। अनि यो पनि सक्यो, फिनिसिङ सक्यो। मेसिनबाट त अस्ति नै निकालिसकेको थिएँ मैले। साथमा यसको यो पनि सक्यो, यो फिनिसिङ सकायो। अब म आइरन गरेर हातको कामहरू सक्यो, मतलब अब आइरन गरेपछि पुरा फुल फिनिसिङ सकेर अनि यसको म फाइनल लुक देखाउँछु हजुरहरूलाई। यो यसरी। आइरन लगाउनुलाई अलिकति गाह्रो के, यो मोतीहरू भएर, यो मोती मोती छ, यसले चाहिँ आइरन लगाउनुलाई चाहिँ अलिकति गाह्रो भइरहेछ यसलाई। यसको पनि अब आइरन सकिनु लाग्यो। आइरन गरेर अब यो यस्तो छ यसको गला चाहिँ, यहाँबाट चाहिँ यो यस्तो खिप छ, यहाँबाट ओपन हुन्छ। यो ओपन अगाडि गरेन भने चाहिँ लाउनु अलिक गाह्रो हुन्छ कि यो, त्यही भएर। अनि यहाँबाट यस्तो छ, यो अलिकति खुल्ला गरेर लाउनु पनि मिल्छ। अनि यस्तो छ। सबै यता यता तल गरिसक्यो, स्कर्टमा मैले अघि नै गरिसक्यो। अब यो बाँकी यति छ, यो पनि सकिन्छ अब। अनि तल चाहिँ यस्तो बुट्टा छ कि यसको, यस्तो गरेर माथि चाहिँ यस्तो। यिनीहरू मैले पुरा सकाएँ, आइरन पनि गरेर सबै कुरो यिनीहरूको फुल फिनिसिङ सक्यो। यो भयो एक जोर, यो भयो एक जोर, यो भयो।
बेलुका त यहाँ त तिन मात्रै पो हुँदो रहेछ।
अनि के भन्छ, भोलि चाहिँ डमीमा लाएर देखाउँछु म यो, आज भ्याएन, यति नै। उनीहरू छिटै जान्छ नि त। अब चाहिँ हामी घर जान लागेको। आज चाहिँ हिजोभन्दा अलिकति ढिलो भयो। अनि यहाँबाट बत्ती मार्नुपर्छ कि यताबाट, यहाँबाट छुट्याउनुपर्छ। राम्रो देख्यो। ल अब चाहिँ हामी पुग्यौँ। कस्तो बाटो बाटो लगाउँछ हौ मान्छेहरू। म ओर्लिउँ, ओर्लिन्छु नि म है, ओर्ल्यौँ। मान्छे छिर्नेपट्टि ठ्याक्कै लगाइराख्दै हुन्छ कि, कहिले हाम्रो गेटमा लगाइदिन्छ। ल है आइपुग्यो। आजदेखि चाहिँ जाडो स्टार्ट भयो जस्तो लाग्यो। दिउँसो त ठिकै थियो, अहिले बेलुकादेखि चाहिँ जाडो जाडो भयो। आज मङ्सिरको कति 2 गते होला, नभए त गर्मी नै थियो। यो बाबु टोपी लाएर बसेको, शिव बन्द गर्नु अस्ति।
नेपाली बाबु हो।
आमा
मम्मीहरू त अघि नै यसो पुगेर पनि खाजा खाँदै
खाजा खानु भइसक्यो रे नि।
खाजा खाँदै थियो।
ए
अब जाने या बाइकमा।
कसले भनेर टोपी लगायो तिमीले आफै? ल ल जाऊ जाऊ।
Welcome.
Thank you Kavita. जाडोमा यस्तो चिया खानु पाए त के चाहियो अरू।
चियाको स्वाद लिँदा पनि यहाँ घाउ दुखेर फेरि भेट्ट पल्टिजान्छु।
के घाउ भयो? ए।
ए त्यसले न त्यो
कवितालाई हेरेर लाग्दैछ गर्मी भयो, हामीलाई चाहिँ जाडो भइरहेछ अहिले।
भर्खर त्यसको आएछ।
देखाऊ गाडी तिम्रो। यस्तो त मैले देख्दै देखेन त, अलि यतो गर न त। यस्तो राम्रो राम्रो गाडी छ, यस्तो गाडी किन्छ फेरि। अरे उल्टो पो भयो त।
भन्नु न।
सिटी पनि गएन छ खानाको। बिहानको खाना पनि यस्तै रहेछ। के छ? दाल।
होइन,
बाबुलाई हो कि?
बाबुले हट्नु हट्नु फेरि लाउँदैन।
यो कसको त?
किन ठुलो गरेको?
त तिमीलाई हो क्या? यो चाहिँ हाम्रो बाबुको खाना। बाबु ल खाना।
Thank you mummy.
ल welcome. म सफा गर्छु भनेको त सफा भइसकेछ त, दुध पनि उमाल्छु भनेको। ए कविताको काम चाहिँ भाँडा धुने। खाना खाएन यसले, त्यही पनि भाँडा चाहिँ धोइरहेछ यसले। खुब काम गर्छ यसले अचेल। अहिले भन्ला फेरि मैले पहिला चाहिँ गर्दैन थियो भनेर। हामीले यहाँदेखि ओभन हटायो तब पनि ठाउँ साँगुरो छ। अस्ति त्यो यहाँसम्म यहाँसम्म थियो, त्यतिखेर पनि ठिकै थियो। यस्तो पुरा भाँडाहरू। आमा कुछ बोल्न चाहेंगे? म चाहिँ बाहिर गएँ, अब भिडियो हाल्नु पर्यो। हाम्रो बच्चाहरू कति ज्ञानी छ, पढेर बस्छ।
स्थायी
अझ मेरो कुरालाई ध्यानै छैन, पढेर बस्ने। पढ पढ राम्ररी पढ। खुट्टा राम्रो राख बाबु, के गरेको त खुट्टा? बाबु बाबु खुट्टा राम्ररी बस न, राम्रो पछाडिसम्म बसेर पढ है।
क्रियाकलापलाई
क्रियाकलापलाई
सामूहिकतामा
सामूहिकतामा
तामाङ रे
गर्नुपर्छ। समाजमा सामूहिक
सामूहिक
भावनाको विकास गरी
भावनाको विकास गरी
भावना होइन कि भावना।
भावना
मोबाइल हेर्नु दिनुभएको छ ठुलो मम्मीले अर्को अहिले 9 बजीबाट, 9 बजीबाट।
टाइम भएन, 1 मिनट छ होला नि होला।
ए ए ठिक्कै टाइमिङ होइन त। बाबु तिमी हेर्ने कि नहेर्ने मोबाइल? मलाई हेर त, मोबाइल हेर्ने कि नहेर्ने? ए नहेर्ने? अलि सिधा बसेर भन, कति मिनट हेर्ने?
10 minute
1 minute?
एक घन्टा,
10 minute
10 minute?
1 घन्टा लगाउँदा 10 मिनट हुन्छ म
10 minute कि कति हेर्ने?
10 minute
Only 10 minute? कति बजीदेखि कति बजीसम्म?
Only for 10 minute.
9 बजे 10 मिनट
9 बजी।
9 बजीसम्म, 9 बजीसम्मदेखि कति बजीसम्म हेर्ने?
10
अनि
9 to 10 हो।
10।
9 to 10।
ल ल ल ल ल पढ नि त अब, पढ त के अरे उ गर नि त, अहिले एकछिनमा हेर अब 9 बजीसम्म। कविता ठुलो मम्मीले भन्नुभयो
अनि टाइम भएपछि आफै
टाइम हेरौँ है, ठ्याक्कै 9:01 भयो। ल फेरि यहाँ एकछिन ढिलो भयो भने त्यो हुन्छ। पढ्ने के गर्ने, यो ढोकाहरू पनि मलाई यति धेरै सामान छ यहाँ रुममा। आज हाम्रो यहाँबाट लोबेट हटिसक्यो यहाँबाट।
खाट
टेबल पनि बाहिर पुऱ्याउने हो, पुरानो टेबल।
यहाँ बेड पनि अब के गर्ने, आमाले के गर्नुहुन्छ अब यहाँ थाहा छैन। आज सामानहरू भद्रगोल छ, अब के गर्नुहुन्छ पछि थाहा हुन्छ। ल आज
यति नै गाइस।
भोलि फेरि अर्को भ्लगमा भेटौँला।
लाइक सेयर subscribe गरिदिनु होला।
लाइक सेयर subscribe गरिदिनु होला। Good night, bye bye.
Bye bye bye, tata.